नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। दोस्रो चरणको स्थानीय तह निर्वाचनबारे सत्तारूढ नेपाली कंग्रेस र माओवादी केन्द्र तथा राजपाबीच आज भएको छलफल पनि बिना निष्कर्ष टुङ्गिएको छ। राजपाले पुरानै अडान दोहोर्याएपछि सहमति गरेर निर्वाचनमा ल्याउने बारे बिहान भएको छलफल बिना निष्कर्ष टुङ्गिएको हो। सत्तारूढ दलसँग भएको छलफलका क्रममा राजपा नेताहरूले स्थानीय तहको संख्या थप गर्नुपर्ने पुरानो अडान दोहोर्याएका थिए। स्थानीय तहको संख्या थप गर्ने विषयमा सर्वोच्च अदालतले रोक लगाइसकेको अवस्थामा राजपाले पुनः सोही विषयलाई बैठकमा उठाए पनि सहमति हुन नसकेको सत्तारूढ दलका एक नेताले बताए। जनसङ्ख्याको आधारमा स्थानीय तहको संख्या थप र संविधान संशोधनलाई बटम लाइन बनाउँदै आएको राजपाले हिजोको बैठकमा स्थानीय तह निर्वाचनको मिति सार्न प्रस्ताव गरेपछि सहमति हुन सकेको थिएन। यद्यपि आज निर्वाचन मिति सार्ने विषयमा छलफल नभएको बताइएको छ। सत्तारूढ दलहरूले दोस्रो चरणको स्थानीय तह निर्वाचन मिति कुनै हालतमा सार्न नसकिने भन्दै सहमतिका लागि अन्य प्राविधिक विषयमा छलफल गर्न राजपालाई आग्रह गरेका छन्। यसैबीच राजपा नेता हृदय त्रिपाठीले अहिलेकै अवस्थामा दोस्रो चरणको निर्वाचनमा भाग लिन नसक्ने बताउनुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै उहाँले दलहरूसँग राजपाले उठाएको माग सम्बोधन गर्ने मनसाय नभएको भन्दै आन्दोलनको विकल्प नभएको बताउनुभयो। भरतपुर महानगरपालिका वडा नम्बर 19मा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमाथि आज सुनवाई हुँदैछ। गत आइतबार परेको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै अदालतले दुवै पक्षलाई छलफलमा बोलाएको थियो। आज दुवै पक्षसँगको छलफलपछि सर्वोच्चले निर्णय दिने सम्भावना छ। भरतपुर वडा नम्बर 19का वडा सदस्य उम्मेद्वार गुन्जमान विक र अधिवक्ता तुलसीराम पाण्डेले निर्वाचन ऐनको दफा 51 बमोजिम च्यातिएका मतपत्र बदर गरी बाँकी मतपत्रको गणना गर्न माग गर्दै रिट दायर गर्नुभएको थियो। सर्वोच्चले दुवै पक्षलाई छलफलमा बोलाउँदै पुनः निर्वाचन गर्ने निर्णय तत्कालका लागि कार्यान्वयन नगर्न आदेश दिएको थियो। मतगणना अन्तिम चरणमा पुगेका बेला माओवादी केन्द्रका प्रतिनिधिले गत जेठ 14 गते मतपत्र च्यातेका थिए। त्यसपछि आयोगले मतदान स्थल अनाधिकृत कब्जा गरेको भन्दै स्थानीय तह निर्वाचन ऐन अनुसार सो वडामा पुनः मतदान गर्ने निर्णय गरेको थियो। रिटमा निर्वाचन आयोग, आयोगको अनुगमन समिति, जिल्ला निर्वाचन अधिकृतको कार्यालय लगायतलाई विपक्षी बनाइएको छ। धनकुटा नगरपालिकाले नगर क्षेत्रका सामुदायिक विद्यालयलाई प्राथमिक उपचार सामग्री वितरण गरेको छ। विद्यालय अध्ययनरत अवस्थामा हुने चोटपटक तथा अन्य स्वास्थ्य समस्या तत्काल उपचार गराउन सकियोस् भन्ने उद्देश्यले सामग्री वितरण गरिएको नगरपालिकाका कार्यकारी अधिकृत तीर्थप्रसाद धितालले बताउनुभयो। नगरपालिकाले बालबालिका लक्षित कार्यक्रम अन्तर्गत प्राथमिक उपचार सामग्री वितरण गरेको जनाएको छ। धनकुटा नगर क्षेत्रभित्र रहेका 22 सामुदायिक विद्यालयलाई प्राथमिक उपचार सामग्री वितरण गरिएको नगरपालिकाका प्रबन्धक तथा सूचना अधिकारी नुसराज श्रेष्ठले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। बागलुङको गलकोट 10 पाण्डव खानीमा जङ्गली विषालु च्याउ खाँदा एकजनाको मृत्यु भएको छ, एकजना गम्भीर परेका छन्। जङ्गलबाट टिपेर ल्याएको भिन्न खालको सागलाई गैराती पकाएर खाएका स्थानीय 40 वर्षीय दुर्गाबहादुर काउचाको मृत्यु भएको हो। साग खाएर गम्भीर भएका 60 वर्षीय जितबहादुर काउचाको धौलागिरी अञ्चल अस्पतालमा उपचार भइरहेको छ। साग खाएपछि श्वास फेर्न गाह्रो भएपछि स्थानीयले प्राथमिक स्वास्थ्य केन्द्र लैजाँदै गर्दा दुर्गाबहादुरको मृत्यु भएको प्रहरीले जनाएको छ। दोस्रो चरणको स्थानीय तह निर्वाचनमा पार्टीका उम्मेद्वारबारे छलफल गर्न कंग्रेसका शीर्ष नेताहरूको बैठक आज पनि बस्दैछ। अपराह्न 2 बजे सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा बस्ने बैठकमा मुख्यतः 2 नम्बर प्रदेशका स्थानीय तहका उम्मेद्वार तय गर्नेबारे छलफल हुने बताइएको छ। कंग्रेसले दोस्रो चरणमा निर्वाचन हुने मध्ये 1, 5 र 7 नम्बर प्रदेशका अधिकांश स्थानीय तहमा भने उम्मेद्वार टुङ्गो लगाइसकेको जनाएको छ। आजको बैठकबाट 2 नम्बर प्रदेशमा उम्मेद्वार तय गर्नेबारे छलफल सुरु हुने र भोलिसम्म टुङ्गो लाग्ने सो पार्टीका नेता महेश आचार्यले जानकारी दिनुभयो। कंग्रेसले 1 नम्बर प्रदेशको मोरङ र सोलुखुम्बुको 1 नम्बर क्षेत्र बाहेक सबैमा उम्मेद्वार तय गरिसकेको छ। 2 नम्बर प्रदेशमा भने कुनै पनि स्थानीय तहमा कंग्रेसले उम्मेद्वार छनौट गरेको छैन। अवस्था यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु, नमस्कार।